13,090 रुपियाँ छ, गर्नुहोस् त यहाँनिर। यहाँ हाम्रो क्यामेराले पनि देखिरहेको छ। र यो पैसा चाहिँ कसले दिनुभयो भन्दाखेरि चाहिँ अहिले हाल दक्षिण कोरियामा एकजना हाम्रो धरान 5 निवासी सुमन लिम्बूज्यू जो देउरालीमा।
मेरो बाउको यात्रा यहीँसम्म रहेछ, अब मेरो बाउलाई बचाउन नसक्ने रहेछु भनेर म धेरै रुएँ होइन। त्यति बेला आइसियुमा पाउन सकिन्छ भन्नुभयो डक्टरहरूले, तर मसँग त्यति बेला सोचेको थिएँ बुबालाई टाउको दुख्छ भन्दाखेरि मान्छेको भिडमा म धेरै रुएँ, किनभने म मेरो आँसुलाई थाम्नै सकिनँ। त्यति बेला मैले जे गर्नु थियो मेरो आफै मैले डिसिजन लिनु परेको थियो होइन।
हुन्छ, सबैजनालाई आजको यस भिडियोमा स्वागत छ। र आज चाहिँ विशेष गरेर हामी यस बिरामी भेटघाटमा आएको छौँ र उहाँहरूको ले अस्ति नै उहाँ चाहिँ हाम्रो बिरामी हुनुहुन्छ। हजुरको नाम भनिदिनुहोस् न।
हजुर, मेरो नाम जयबहादुर राई, रामप्रसाद गाउँपालिका वडा नम्बर 8, भोजपुर जिल्ला।
उहाँको नाम चाहिँ जयबहादुर राई भन्नुभयो है, जयबहादुर राई भन्नुभयो। मेरो टिकटकमा मैले अस्ति भर्खरै पनि उहाँको लागि चाहिँ मैले केही सहयोगको अपिलहरू गरेको थिएँ, सायद कतिजनाले देख्नुभयो देख्नु भएन है। अनि आज चाहिँ विशेष गरी केही रकमहरू सहयोगको 2-4 हजार भए पनि बाहिरबाट पठाउनु भएको छ र आज चाहिँ बिरामीको के कस्तो अवस्थाहरू छ भन्ने कुरा हामी भेट्न अनि उहाँहरूको परिवारसँग यसरी आएका छौँ। र उहाँलाई चाहिँ अहिलेसम्म अब उहाँले भनेअनुसार चाहिँ बाइसपी गर्नुको लागि अझै उहाँहरूलाई चाहिँ 7 लाख रकम चाहिने कुराहरू मैले पहिला नै सुनेको कारणले आज त्यही विषयमा पनि अलिकति केही संवादहरू गरौँ के को लागि रहेछ भन्ने कारणले चाहिँ आज हामी यस ठाउँमा आएको छौँ। हुन्छ, उहाँको छोरीले हाम्रो सरू राई हुनुहुन्छ, उहाँ चाहिँ उहाँले नै यसबारेमा चाहिँ स्पष्ट गराइदिनु हुनेछ। सबैभन्दा पहिला चाहिँ तपाईँको बाबालाई चाहिँ कस्तो खालको सिम्टम्सहरू देखेर चाहिँ हस्पिटल ल्याउनु भएको थियो?
नमस्ते, मेरो नाम चाहिँ म सरिता राई प्लस सरू राई पनि भन्नुहुन्छ होइन। मेरो बुवाले चाहिँ पहिला चाहिँ म चाहिँ अहिले धरान 10 सुनसरीमा भाडामै बस्छु होइन। अनि विशेष गरी चाहिँ मेरो बुवा र मम्मी चाहिँ पहाडमै बस्नुहुन्छ भोजपुरमा। अनि बुवालाई चाहिँ मैले सुनेअनुसार पहिला पहिला चाहिँ बुवालाई पोहोर वैशाखदेखि होला बुवालाई धेरै अर्कै समस्या थियो। अनि हामीले धरान क्याम्पमै ल्याउँदाखेरि बाउलाई चाहिँ कलेजोको समस्या देखायो। अनि त्यति बेला पनि हामीले ट्रिटमेन्टहरू गऱ्यौँ सबै, अनि ठिकै भएको थियो। त्यस पश्चात चाहिँ कलेजोको ट्रिटमेन्ट गर्ने बित्तिकै चाहिँ बाउ त्यो औषधि खाएर औषधिको समस्याले हो कि के हो बुवा सबै सुनिन थाल्नुभयो अनुहारदेखि पुरै शरीर। अनि त्यसपछि चाहिँ त्यो कलेजोको समस्या निको भएपछि त्यो औषधि खाँदा खाँदै बाउलाई टाउको दुख्ने समस्या थिएछ, तर मलाई थाहा थिएन। अनि मम्मीले भनिरहनु भन्थ्यो जहिले पनि बुवालाई टाउको दुख्छ भनेर। अनि बुवालाई केही गर्न नसक्ने, अनि लास्टमा त बिस्तारै बिस्तारै त बुवालाई टाउको दुख्ने अनि काम्ने, अनि त्यसपछि के अरे डाइरिया के अरे भोमिट हुनेदेखि लिएर बुबा त्यो आफै बरबराउने खालको सबै के अरे सिम्टम्सहरू देखिएछ। अनि त्यसपछि त बुबालाई खाना पनि अरुचि हुने, अनि कोहीसँग बोल्न पनि झर्को मान्ने त्यस्तो हुनुभएछ। अनि बिचमा चाहिँ बुबाले के अरे त्यही त गाउँघरमा बसेपछि अब धेरै कुराको अब मान्छेलाई अब जिज्ञासा हुन्छ। अनि धामी झाँक्री कहाँ सकेसम्म जानुभयो बुवा तर जङ्गलीले भन्नुभएछ सबैजनाले। अनि त्यसपछि त्यही जङ्गली भनेपछि चाहिँ गाउँ भन्दाखेरि पनि अलिक राम्रो हुन्छ कि भनेर यता मोरङको याङसिला भन्ने ठाउँमा बुवा जानुभयो। त्यहाँ पनि केही पनि भएन। अनि लास्टमा झन् बुवा सिकिस्त हुनुभयो। अनि त्यसपछि चाहिँ हामीलाई बुबाको केही अनि बोल्न सक्ने क्षमता पनि थिएन, आफ्नो ज्यानलाई कन्ट्रोल राख्न पनि नसक्ने, भोमिट हुने, काम्ने, त्यहाँदेखि आफै बरबराउने, अनि त्यहाँदेखि बाउको त पुरै स्मरण शक्ति गुमिसकेको थियो, बुबा सेन्सलेस हुनुभएको थियो। अनि लास्टमा मैले मेरो बाबु सानो छ, अनि मैले बुवालाई क्याम्प लगेँ मोरङ याङसिलामा। बुवा एक्कासी साह्रो हुनुभयो। अनि मेरो माइली ज्वाइँले बुवालाई ल्याउनु भयो। अनि माइली ज्वाइँ र मैले क्याम्प लग्यौँ। त्यसपछि बुबालाई हामीले क्याम्पमा डाइरेक्ट भर्ना गऱ्यौँ इमर्जेन्सीमा। त्यसपछि उहाँहरूले भन्नुभयो मेरो बुवा धेरै के अरे काम्ने देखेर म त धेरै पहिला सुनेको मात्र थिएँ, त्यति बेला मैले बुवालाई प्रत्यक्ष देख्दाखेरि म आफै तर्सेँ। म तर्सेको कारणले गर्दाखेरि डक्टरहरूलाई पनि मैले भने हेर्नुहोस् न प्लिज छिटो हेरिदिनुहोस् न, मेरो बुबालाई यस्तो भइरहेछ, के भयो होला भनेर म भने, रिक्वेस्ट गरेँ। त्यसपछि उहाँहरूले सबै कुराहरू हेर्नुभयो, टर्न बाई टर्न सबै कुराहरू चेकअप गर्न जानुभयो।
यो अहिले जुन रिपोर्टहरू छ यो चाहिँ के के को अहिले तपाईँहरूले चाहिँ यो रिपोर्टहरू चाहिँ के के गर्नु
हजुर, यो चाहिँ विशेष गरी चाहिँ एक्सरेको पनि छ, अनि सिटी स्क्यानको छ, अनि एमआरआईको पनि छ, अनि त्यहाँदेखि धेरै कुराको छ। यहाँ चाहिँ हामीले सबै कुराहरू गरेको छौँ यहाँ सकेसम्म होइन। अनि बिचमा चाहिँ बुबालाई धेरै गाह्रो भयो। गाह्रो भएपछि चाहिँ हाम्रो आफन्तहरू पनि सबैजना हेर्न आउनुभयो। अनि लास्टमा चाहिँ बुबालाई के भने के अरे सिटी के अरे आइसियुमा राख्नुपर्छ, आइसियुमा तिम्रो बिरामीलाई राख्नुपर्ने हुन्छ, किनभने तिम्रो बिरामीले आइसियुमा राख्यो भने राम्रो ट्रिटमेन्ट हुन्छ, एकदमै हो हल्ला पनि हुँदैन, तिम्रो बिरामीले खोजेको आइसियुमा पाउन सकिन्छ भन्नुभयो डक्टरहरूले। तर मसँग त्यति बेला सोचेको थिएँ बुबालाई टाउको दुख्छ भन्दाखेरि हामी
आइसियुमा राख्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँको मन कस्तो भयो होइन? अब आइसियुमा गइसकेपछि त कि त अब कस्तो हुन्छ नि त, कि त वार कि त पार भन्ने कुरा चलनै छ। तपाईँको विचारमा चाहिँ के लागेको थियो त्यति बेला चाहिँ?
त्यति बेला आइसियुमा राख्नुपर्छ भन्दाखेरि मैले धेरै डराएँ। उहाँहरूले भन्नुभयो, हामीले समेत सोचेको थियौँ, हामी आमादेखि दिदीबहिनीले सोचेको थियौँ बुबालाई त्यति हुँदाखेरि टाउको दुख्दा चाहिँ नर्मली माइग्रेन होला भनेर चाहिँ लागिरहेको थियो। तर बुवालाई चाहिँ अर्कै समस्या देखेछ। जब आइसियुमा राख्नुपर्छ भन्ने बित्तिकै मलाई धेरै डर लाग्यो। एकातिर मान्छे वार कि पार होला भन्ने पनि, प्लस सँगसँगै अब त्यति बेला मान्छेसँग पैसा भन्ने कुरा हुँदैन र बनाउँदा पनि हुँदैन, पैसाको धेरै अभाव थियो। अनि त्यसपछि चाहिँ आइसियुमा राख्नुपर्छ भन्नुभयो। अनि मैले सिधै डक्टरहरूलाई सोधेँ, मसँग के अरे आइसियुमा ल मेरो बाउलाई राखौँ ल अरे, तर मेरो बुवा निको हुन्छ भन्दाखेरि त्यो हामीले ग्यारेन्टी लिन सक्दैनौँ भन्नुभयो होइन। त्यति बेला झन् म तर्सिएँ, आत्तिएँ, किनकि त्यसमा हाम्रो फ्यामिलीमा सिर्फ म मात्र थिएँ अनि सबै कुराको डिसिजन मैले लिनु परेको थियो। अनि त्यसपछि चाहिँ आइसियुमा राख्नुपर्छ भन्दाखेरि चाहिँ कति दिन राख्नुपर्छ भने सायद मसँग पैसा अब पूर्ण रूपमा भइदिएको भए म सोध्दिनँ पनि थिएँ होला, तर उहाँहरूले भन्नुभयो त्यसको कुनै ग्यारेन्टी छैन भन्नुभयो, जति दिन पनि हुनसक्छ या तिम्रो बिरामी निको हुन पनि सक्छ नहुन पनि सक्छ भन्नुभयो। अनि के कसो गरी गर्नुपर्छ त आइसियुमा राख्दाखेरि भन्दाखेरि चाहिँ फर्स्टमा खोइ 20,000 कि 30,000 धरौटी राख्नुपर्छ, अनि दिनको त्यही कसैले चाहिँ अब के अरे 7,000 कोही 12,000 हुन्छ दिनको भन्नुभयो। अनि आइसियुमा अनि बेग्ला बेग्लै अब धेरै औषधिहरू लाग्छ भन्दै भन्नुभयो। अनि त्यसपछि त मैले अनि मेरो कुनै उपाय थिएन।
र अहिले फेरि अहिले चाहिँ आइसियुमा बाबालाई राख्नु परेन, यो चाहिँ कसरी भयो है?
अनि
अब राख्नुपर्छ, सुरुमा त राख्नुपर्छ थियो, अहिले चाहिँ राख्नु भएन नि त होइन?
मैले आइसियुमा राख्ने नै मेरो ठुलो चाहना थियो, किनभने आफ्नो बाउ आमाको माया जो कोहीलाई पनि हुँदो रहेछ होइन, हुन्छ पनि। मैले त्यति बेला मेरो बुबालाई आइसियुमा राख्न नसकेको कारणले गर्दा म धेरै रुएँ होइन, मान्छेको भिडमा म धेरै रुएँ, किनभने म मेरो आँसुलाई थाम्नै सकिनँ। त्यति बेला मैले जे गर्नु थियो मेरो आफै मैले डिसिजन लिनु परेको थियो होइन। मेरो आइसियुमा राख्नुपर्छ भन्दाखेरि मेरो आर्थिक अवस्था कमजोर भएकोले गर्दाखेरि अनि आइसियुमा राख्न सकिनँ। मैले लास्टमा निर्णय लिएँ अब म मेरो बुवालाई मैले सक्दो कोसिस गर्छु, तर आइसियुमा राख्नुपर्ने रहेछ, मेरो अवस्था छैन, होस् अब म सक्दिनँ, म अब जे हुन्छ अब यतिकै मेरो बाउलाई मैले हेर्न नपाउने रहेछु, मेरो बाउलाई अब यति नै मैले मेरो बाउको यात्रा यहीँसम्म रहेछ, अब मेरो बाउलाई बचाउन नसक्ने रहेछु भनेर म धेरै रुएँ होइन त्यति बेला। अनि त्यति बेला डक्टरहरूले भन्नुभयो तिम्रो मान्छेलाई आइसियुको धेरै जरुरत छ, अहिले राखिहाल, अहिले आइसियु त्यति खाली पनि हुँदैन, तिमीलाई जसरी भए पनि हामीले मिलाइदिएको भन्दै धेरै प्रेसर पनि दिनुभयो। तर मेरो पैसाको अभाव र मसँग पैसा नभएको कारणले गर्दाखेरि मैले आइसियुमा पनि राख्न सकिनँ। अनि त्यसपछि मेरो बुवा धेरै काम्ने हुनुभयो। त्यति बेला मेरो आफन्तहरू आउनुभएको थियो, मेरो मामादेखि लिएर काका फुपाजीहरू आउनुभएको थियो। उहाँहरूले मेरो बुबालाई धेरै अनियन्त्रित अनब्रेकेबल भनौँ न होइन, धेरै काम्नु भयो। बुवा काम्ने, छटपटिने, पुरै सेन्सलेस भएर पुरै होइन त्यस्तो हुनुभएको थियो। अनि लास्टमा चाहिँ बुवालाई 8-10 जना भनौँ 6-7 जनाले समाउनु पर्ने क्या, हात खुट्टा पुरै समात्नु पर्ने, के अरे आइसियुमा राख्नु पर्ने। तिम्रो मान्छे तिम्रो बुवा यति धेरै छटपटाइराखेको छ, तिमी समातेर रात दिन बस्छौ भन्ने डक्टरले कराउनु भयो मलाई। मेरो कुनै अवस्थै थिएन, अवस्था नभएकोले गर्दाखेरि हामी के अरे म त मेरो बाबु सानो थियो, मैले बाबालाई समाउनु मेरो कुनै समय नै थिएन। मैले अरू काका फुपू फुपाजु मामाहरूले समाउनु भयो। अनि लास्टमा त भन्नुभयो ल तिम्रो मान्छेलाई तिमीले आइसियुमा पनि राख्न नसक्ने रहेछौ, के अरे ज्यानभन्दा ठुलो कुरा के होइन, तर तिमीले पैसाको कुरा गर्छौ भन्दै उहाँले मलाई भन्नुभयो। मैले हात धोएरै बसेँ, अब म नसक्ने नै रहेछु भनेर मैले माया मारेँ। अनि लास्टमा त जे होला होला भनेर अर्को अप्सन खोज्दाखेरि मान्छेलाई त्यो लट्याउने औषधि हुँदो रहेछ, त्यो इन्जेक्सन बाउलाई हानिदिनु भयो। त्यो इन्जेक्सन चाहिँ भन्दाखेरि एकदमै स्ट्रङ मान्छेलाई पनि त्यसले अब वार्की पार हुने रहेछ। तर त्यति बेला मैले सिधै भनिदिएँ होइन, त्यो लगाइदिँदाखेरि चाहिँ उहाँले मलाई सिग्नेचर लाउनु भयो। यदि मेरो मान्छे यहाँ बस्दाखेरि हामी तलमाथि केही भयो भने यसको जिम्मेवारी म लिन्छु, त्यही तलमाथि भए बापत मेरो यो हस्पिटलमालाई मैले केही गर्न पाउने छैन भनेर उहाँले, हजुर जिम्मेवारी छैन भनेर उहाँले त्यो एउटा निवेदन लेख्नु भएको रहेछ।
हस्पिटल जिम्मेवारी छैन भनेर चाहिँ एउटा पेपरमा
अनि मलाई त्यसमा सिग्नेचर गर्न लाउनु भयो। अनि मैले त्यो पढेर पढ्दाखेरि त्यस्तो थियो, म धेरै कामेँ, मेरो जिन्दगीमा कहिले त्यस्तो उतार चढाव आएको थिएन, पहिलोचोटि देखेँ। अनि मैले जसरी भए पनि तिमीले गर्नुपर्छ भनेर भन्नुभयो होइन। अनि मैले त्यति बेला मैले गर्न बाध्य भएँ अनि गरेँ पनि। अनि लास्टमा बुबालाई त्यस्तै इन्जेक्सनहरू हालिदिए भएपछि बुबा, हजुर बुबा,
बुवा फिर्नु भयो फेरि है। र अहिले जुन तरिकाले तपाईँहरूले यो अहिले सहयोगको अपिल गरिरहनु भएको छ होइन, घरमा चाहिँ तपाईँहरूको एकदमै नाजुक अवस्था भन्नुभयो है। अब घरमा चाहिँ तपाईँहरू छोराछोरीहरू के छ, तपाईँहरूको व्यवसाय के छ होइन, नाजुक स्थिति भनेर जुन तरिकाले भन्नुभयो, अहिले चाहिँ के कस्तो हुन्छ तपाईँहरूको घरमा? छोराहरू चाहिँ अलिक हुनुहुन्न कि कसो हुनुहुन्छ?
हजुर मेरो चाहिँ हाम्रो चाहिँ परिवारमा हाम्रो बुवा मम्मीहरू उहाँहरू नै हो। मम्मी पनि एकदमै शारीरिक रूपमा अस्वस्थ हुनुहुन्छ होइन। अनि हामी चाहिँ घरमा छोरी छोरी मात्रै छ बहिनी हो। अनि छोरा हाम्रो नजन्मेको, घरको सबैभन्दा पहिलो छोरी मै हो होइन। म पनि विवाहित हो। अनि त्यसपछि हाम्रो माइली बहिनी छ, पनि विवाहित नै हो। अरू बहिनीहरू त्यही अब के अरे पढाइको सिलसिलामा छ, अहिले भर्खर केटाकेटी नै छ, उनीहरूले चाहेर पनि केही पनि गर्न सकेको छैन। अनि त्यही भएकोले गर्दाखेरि हाम्रो आय स्रोत भनेको केही पनि छैन। अहिले बुवा मम्मीहरू गाउँमै बस्नुहुन्छ, पहाडको ठाउँमा केही पनि हुँदैन। सकेसम्म त अब आफ्नो पुर्खाबाट अब त्यही कमाउँदै माटो कमाउँदै खानुभएको, तर केही पनि अब वर्षभरि काम गरिन्छ तर केही पनि हुँदैन। एक दुईवटा पाठा बाख्रा पाल्नुहुन्छ, एक दुईवटा यसो के अरे सुँगुर पाठा पाल्नुहुन्छ, तर त्यसले केही नहुँदो रहेछ। यत्रो धेरै धेरै समस्याहरू आउँदाखेरि अनि बुबा पनि एक्कासी त्यस्तो बिरामी भएपछि हामीले केही पनि उपाय चलेन, त्यही भएर मैले सहयोगको अपिल गरेँ।
ए हुन्छ। ल आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूले देखिरहनु भएको छ, उहाँहरूले चाहिँ एकदमै सहयोगको अपिल गरिरहनु भएको छ। अनि उहाँको बाबा यहीँ हुनुहुन्छ, अहिले पहिलाभन्दा धेरै बेटर हुनुहुन्छ नि बुवा है?
पहिलाभन्दा केही सुधारमा आएको छ हजुर।
औषधिको कारणले हाम्रो बुवा सबै सुन्निनु भएको छ, थिल थिल यो पेट यस्तो पेट तिल पेट सुन्निएको छ, शरीर सुन्निएको छ, हात खुट्टा यसरी
यहाँ चाहिँ अहिले चाहिँ सुनिरहेको उहाँहरूले देख्नुभएछ र विशेष गरी चाहिँ उहाँको रोग चाहिँ ब्रेन ट्युमर भनेर चाहिँ भन्नुभएको छ। र अब लाग्ने खर्च चाहिँ उहाँको उपचारको लागि लगभग अनुमानित कति रहेको छ र के को लागि त्यो?
हजुर। अनि सायद म घरमा अब म ठुलो छोरी भएँ होइन, ठुलो छोरी भएको कारणले गर्दाखेरि अब सबै कुराहरू फेरि बहिनीहरू पनि अलिक टाढा हुनुहुन्छ, अनि बुवा आमाको नजिकमा मै छु, त्यही भएर सबै कुरा जिम्मेवारीहरू मेरो टाउकोमा छ होइन। अनि त्यही भएको सबै कुरा डिसिजन गर्दाखेरि मैले गर्नुपर्ने हुन्छ। अनि अस्ति नै भन्नुभएको थियो त्यही आइसियुको कुरा गर्दाखेरि मैले नसक्ने नै भएपछि मैले अब डक्टरको कुरालाई पनि मैले इन्कार गरेँ। अनि लास्टमा हाम्रो बुवालाई त्यही के अरे सिलेन के अब औषधिहरू के चढाउनु भएछ, अनि हाम्रो बाउ लट्टिनु भयो। लट्टिएपछि त हाम्रो बाउ त 8-10 घन्टा 12-15 घन्टा नै हाम्रो बाउ त पुरै अचेत अवस्थामै हुनुभयो नि, पुरै सेन्सलेस हुनुभएको थियो। हामी त पुरै रुयौँ, पुरै धेरै धेरै शोकाकुल, पुरै शोकमा नै जस्तो थियौँ हामी। अनि त्यसपछि चाहिँ अब लास्टमा भन्नुभएको थियो ती सबै कुराहरू चेक गर्दै गएपछि अनि सबै सिटी स्क्यानहरू पनि गऱ्यौँ। सिटी स्क्यानमा चाहिँ अलिकति यसो टाउको पछाडिको भागमा दाग जस्तो देख्यो।
उहाँहरूले त्यति बेला डक्टरहरूले भन्नुभयो कि यो चाहिँ क्याम्पको आलाप दाहालले हेर्नुभएको हो, हाम्रो बाउको चाहिँ पत्ता लगाउनु भएको हो।
आलोक दाहाल।
अनि त्यति बेला चाहिँ उहाँले यस्तो समस्या छ, यो चाहिँ अब कति मान्छेको यो केसमा चाहिँ पिप हुनसक्छ होइन, पिप हुनसक्छ या ब्रेन ट्युमर हुनसक्छ भन्नुभयो। अनि त्यसपछि झन् त्यो कुराले म धेरै आत्तिएँ होइन, धेरै आत्तिएँ। मैले अब माइग्रेन होला भन्न मात्र सकेको मान्छे त्यस्तो हुँदाखेरि धेरै मलाई गाह्रो भयो। त्यसपछि चाहिँ बुबालाई त्यस्तै त्यस्तै औषधिहरू चलाउँदै गएपछि आइसियुदेखि हाम्रो बुबालाई त्यसरी आइसियुमा राख्न नपाए पनि हामी इमर्जेन्सीभित्रै थियौँ। त्यसपछि बुबालाई बिस्तारै फेरि एमआरआईको लागि अब धरानमा उपलब्ध नभएकोले गर्दाखेरि बाबालाई विराटनगर लानुपर्ने भयो। अनि बुबालाई विराटनगर लाँदाखेरि हाम्रो बुवाको रिपोर्ट आयो कि माइग्रेन रहेछ होइन। अनि माइग्रेन भनेर अब स्पष्टीकरण भइसकेपछि चाहिँ अब उहाँले भन्नुभयो तिमीहरूको मान्छेलाई केही अप्सनै छैन होइन, अप्सनै केही छैन, यो चाहिँ के अरे अपरेसन गर्नुपर्छ, बायोप्सी गर्नुपर्छ। बायोप्सी गरेर पनि बायोप्सी गरेपछि चाहिँ फेरि कुन खालको माइग्रेन हो, माइग्रेनमा पनि क्यान्सर हुनसक्छ अरे। अब
ब्रेन ट्युमर कि माइग्रेन? अस्ति मलाई brain tumour
migraine, brain ट्युमरमा चाहिँ दुई खालको हुनसक्छ अरे, एउटा चाहिँ फैलिने खालको र एउटा नफैलिने खालको। अब त्यो चाहिँ कस्तो भने बायोप्सी गरेपछि मात्र टाउको हड्डी काटेर कि कसरी खोइ त्यो भित्रको मासुलाई निकालेर हड्डी या के मासुलाई गरेर उहाँले चाहिँ त्यो चाहिँ टेस्ट गर्नुपर्छ अरे। त्यसपछि अपरेसन फेरि गर्नुपर्छ अरे। त्यही अब बायोप्सी गर्दाखेरि नर्मली क्याम्पले चाहिँ भन्दैछ अब धेरै अपरेसन खर्च चाहिँ धेरै लाग्दैन अरे, तर अब सबै औषधि सौषधिहरू धेरै गरेपछि त्यही मिनिमम 7 देखि 8 लाख लाग्छ भन्नुभएको छ। त्यसै कारणले गर्दाखेरि हजुर
र उहाँहरूले चाहिँ मिनिमम 7 लाख उहाँहरूलाई चाहिने रकम भन्दै हुनुहुन्छ। अनि यो रकमको लागि चाहिँ तपाईँले धेरै दौडधुप पनि गरिरहनु भएको छ होइन। मैले सुनेअनुसार सुदन किराँतीलाई पनि तपाईँले चाहिँ होइन उहाँलाई पनि अपिल गर्नुभयो।
हजुर
उहाँ चाहिँ हाम्रो प्रदेश नम्बर 1 को मन्त्री पनि हुनुहुन्छ होइन, पूर्व मन्त्री हुनुहुन्छ। अनि तपाईँले भोजराज थापाज्यूलाई पनि अपिल गर्नुभयो है। कस्तो आयो त उहाँहरूबाट प्रतिक्रिया, अलिकति भनिदिनुहोस् न।
हजुर, मैले सुदन किराँती अङ्कल चाहिँ मेरो बुबासँग उहाँको पहिलादेखि नै सहकार्य थियो। किनकि मेरो बुबा पहिलादेखि नै अब त्यही त हो नि, मान्छेसँग पैसा भयो भने मात्रै जहाँ पनि बिकिँदो रहेछ। तर मेरो बुबाको समय र मेरो बुबाको स्वास्थ्य अवस्था राम्रो हुँदाखेरि सुदन किराँतीलाई हरेक कुरामा साथ दिनुभयो। अनि के अरे सुदन किराँतीलाई मैले त्यो उहाँलाई भन्न मेरो कुनै त्यस्तो आँट क्षमता त थिएन, तर मेरो बुवाले रात दिन मेरो पार्टीले यस्तो गर्नुहुन्छ, मेरो पार्टीले मेरो सुदनले यस्तो गर्नुहुन्छ, म एकचोटि जसरी पनि उहाँलाई भेट्न कोसिस गर्छु, फोन गर्छु। जहिले बुवाले त्यो बिरामी अवस्था अचेत अवस्थामा पनि उहाँको मात्र जहिले नाम लिइरहनु भएको थियो। त्यही भएको कारणले गर्दाखेरि म मेरो के अरे बुबाको फोनमै सुदन किराँतीको नम्बर पक्का छ भनेर मलाई लाग्यो। त्यसपछि उहाँलाई मैले फोन गरेँ अनि मैले सबै कुरा भनेँ उहाँलाई। सबै कुरा उहाँलाई भनेपछि
के कस्तो छ अहिले चाहिँ उहाँले सहयोग गर्छु भन्नुभएको छ कि छैन? उहाँहरूबाट चाहिँ के छ त?
हजुर, त्यति भन्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने, हेर छोरी म अहिले काठमाडौँमा छु, त्यहाँ आउन सक्दिनँ, आउन सक्दिनँ, त्यहाँ बिपी कोइरालाको के अरे अलिकति मेरो मान्छे छ, म एकजना मान्छेलाई पठाउँछु, त्यसपछि तिम्रो फोनमा बोलेको भन्दा प्रत्यक्ष भेटेको र बोलेकोमा धेरै कुराहरू फरक पर्छ, म पठाउँछु, त्यसपछि सबै कुराहरू भन्नु, त्यसपछि तिम्रो बाबालाई के गर्नुपर्ने हो गरौँला भन्नुभएको थियो अङ्कलले चाहिँ।
चैत 17 गते 7:30 बजी।
अनि त्यसपछि चाहिँ त्यहाँको बिपी कोइरालाको के अरे बिपी कोइरालाको इन्चार्ज इन्द्र लिम्बू भन्ने इन्चार्जले मलाई फोन गर्नुभयो अनि बोलाउनु भयो। बोलाउनु भएपछि सबै कुरा सोध्नुभयो, तर जे वास्तवमा जे छ मैले सबै कुरा उहाँलाई भन्दाखेरि अनि सुदन अङ्कलले भन्नुभएको रहेछ त्यही अनुसार हामीले प्रदेश नम्बर 1 बाट पाउनुपर्ने विपन्न नागरिकबाट 1 लाख पाउनुपर्ने अब हुँदो रहेछ। त्यसको उहाँले मिलाउनु खोज्दाखेरि हामीले त्यो पनि त्यही त तिमीले बायोप्सी टेस्ट गरेर त्यो प्रुफ भएपछि मात्रै तिमीले 1 लाख पाउनेको प्रोसेस पनि पाउँछौ भन्दै त्यहाँ पनि हामीले हजुर त्यो पनि पाउन सकेनौँ।
त्यो पनि पाउन सक्नु भएन होइन। ल अब यहाँ सबैजनाले हेरिरहनु भएको छ अनि अझ पनि तपाईँहरूलाई पैसाको खाँचो छ। अनि मैले तपाईँहरूको माझमा अस्ति नै भए अनुसार चाहिँ मैले पनि एउटा टिकटकमा चाहिँ उहाँहरूको त्यही उहाँले चाहिँ एकदमै त्यो छटपटाइरहेको बेला उहाँको बाबालाई चाहिँ त्यसरी आइसियुमा लानुपर्छ भनेकै बेला उहाँले मलाई कन्ट्याक्ट गर्नुभएर चाहिँ मैले मेरो कहिले पनि मैले पनि लाइफमा त्यसरी कहिले पनि अरूलाई हात फैलाएर खर्चहरू मागेको थिइनँ, तर उहाँले रुँदै रुँदै होइन अब त्यसरी अपिल गर्नुभएको कारणले गर्दाखेरि चाहिँ मैले पनि उहाँ चाहिँ एकदम पीडामा हुनुहुन्छ भन्ने मैले सोचेकै कारणले मैले पनि होइन एक दुईजना मैले चिनेको मेरो साथीभाइ आफन्तहरूलाई चाहिँ विदेशमा रहनुभएकोहरूलाई चाहिँ मैले अपिल गरेको थिएँ र मैले अपिल गरेको मध्ये चाहिँ दुईजनाले चाहिँ मलाई पैसा पठाउनु भएको थियो। अनि त्यो पैसा चाहिँ म उहाँलाई अहिले बुझाउँदैछु। त्यो पैसा चाहिँ धेरै त छैन होइन, अब थोपा थोपा मिलेर नि समुद्र बन्छ भनेको जस्तै यहाँनिर चाहिँ जम्मा जम्मी 13,090 रुपियाँ छ। गर्नुहोस् त यहाँनिर, यहाँ हाम्रो क्यामेराले पनि देखिरहेको छ। र यो पैसा चाहिँ कसले दिनुभयो भन्दाखेरि चाहिँ अहिले हाल दक्षिण कोरियामा एकजना हाम्रो धरान 5 निवासी सुमन लिम्बूज्यू जो देउरालीमा बस्नुहुन्थ्यो भने अहिले चाहिँ दक्षिण कोरियामा उहाँ चाहिँ हुनुहुन्छ। अनि उहाँबाट चाहिँ 6,600 रुपियाँ चाहिँ उहाँले मलाई उहाँको बाबाको उपचारको लागि भनेर पठाउनु भएको थियो भने हाल अहिले घर चाहिँ निशान डाँडा धरान 5मा भई उहाँ चाहिँ कुवेतमा कार्यरत हुनुहुन्छ। उहाँले चाहिँ 6,490 रुपियाँ गरेर चाहिँ जम्मा जम्मी 13,090 रुपियाँ क्यास चाहिँ मैले उहाँलाई बुझाएको छु। अनि यो चाहिँ अब थोरै हो, अनि उहाँहरूलाई चाहिएको चाहिँ अझै पनि 7 लाखदेखि 8 लाख मिनिमम भन्नुभएको छ होइन। अनि अब यतिले त केही पनि हुँदैन, तर जसले मलाई यो रकमहरू पठाउनु भयो म एकदम धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट पनि हाम्रो सुमन लिम्बू दाजु र निर्मला खालिङ जो मेरो साइनोले दिदीको छोरी पनि पढ्नुहुन्छ, मलाई छ्यामा भन्नुहुन्छ, म चाहिँ उहाँलाई छोरी भन्छु। र बुवालाई म केही कुराहरू गर्नु पर्यो। अब यति थोरै पैसा उहाँहरूबाट जसरी भए पनि उहाँले विदेशमा आफ्नो रकमले होइन कमाएर पसिनाले आफ्नो होइन त्यो एउटा पसिना बगाएको रकम चाहिँ तपाईँको उपचारको लागि पठाउँदा तपाईँलाई कस्तो लागिरहेछ र उहाँलाई के भन्नुहुन्छ?
हजुर, मलाई खुसी लागेको छ। म बाँच्न चाहन्छु, म हाँस्न चाहन्छु। मेरो चाहिँ जिन्दगीले यसरी सारा जनसमुदाय साथीभाइ र विदेश परदेश गएर दुःख गर्नुभएको मलाई मेरो ज्यान बचाउनमा यसरी गर्न म धेरै खुसी छु। म पनि उहाँहरूको योगदान र साथबाट म बाँचेर मेरो जिन्दगी राम्रो भइदियो भने उहाँहरूमा प्रतिमा न कुनै समय कुनै टाइम आफ्नो जिन्दगी यदि राम्रो भएर गएमा कुनै कुरो नभए कुनै कुरोमा एक दिन उहाँहरूलाई पनि मैले पनि मद्दत गर्न पाऊँ भनेर म भन्न चाहन्छु र मेरो तर्फबाट उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले थोपा थोपा र सार बनाएर मलाई यसरी साथ दिनुभएको म धेरै खुसी हर्षित छु। उहाँहरूले सोचेको र उहाँहरूले ताकेको उहाँहरूको आउँदा दिनहरूमा पनि उहाँहरूको सबै कुरो राम्रो होस् भनेर मेरो तर्फबाट पनि उहाँहरूलाई चाहिँ यो आशीर्वाद दिन टक्राउन चाहन्छु र म पनि बाँचौँ। उहाँहरूले दिनुभएको मलाई साथ सहयोग पुरा होस् भनेर उहाँहरूप्रति यो मेरो एउटा जुन निवेदन टक्राउन चाहन्छु।
हुन्छ, धन्यवाद हाम्रो बुवालाई एकदम धेरै।
म पनि थोरै भन्न चाहन्छु है।
र मैले जसलाई पैसा अपिलहरू गरेको थिएँ होइन, निर्मला खालिङ भनेर मैले कुवेतमा भने, उहाँको मम्मीलाई पनि यस्तै ब्रेन ट्युमरको चाहिँ उहाँलाई चाहिँ समस्या छ होइन। उहाँको आफ्नो त्यत्रो समस्या हुँदा हुँदा पनि, उहाँको आफ्नो समस्याको बावजुद पनि है, उहाँ आज अन्जान बुवालाई पनि उहाँले सहयोग गर्नुभएको छ। अनि त्यो हृदयको लागि फेरि पनि धन्यवाद। र पैसा गर्नुभयो कति छ यहाँनिर?
हजुर, मैले 16,900 चाहिँ हजुर।
16,000, 13,000 छ। गर्नुहोस् है, यहाँ फेरि अहिले दिएन भन्ला फेरि क्यामेराको अगाडि
ए सरी, आज मैले पहिलोचोटि क्यामेरा फेस गर्दैछु, त्यही भएर म के
होइन। एकचोटि यो पैसा क्लियर गरिदिनु भयो भने अझ उयो हुन्छ।
हजुर 1 2 3 4 5 6 7 8 9 10 11 12 13,090।
16,000 होइन, यहाँ चाहिँ 13,090 छ, 13,090 रुपियाँ छ।
हजुर हजुर, धन्यवाद सबैलाई होइन।
दर्शकहरूले देखिसक्नु भएको छ है।
आज मैले लाइफमा पहिलोचोटि मैले पनि यहाँ कसैको होइन कसैको त या म पनि पहिला धेरै बिरामी भएको थिएँ, तर मैले अहिलेसम्म हात फुइजाएको थिइनँ। तर के गर्नु, मैले पहिलोचोटि क्यामेरा फेस गर्दैछु, त्यही भएर मैले धेरै बोल्न खोज्दा पनि बोल्न सकिरहेको छुइनँ। सबैजनालाई म thank you so much भन्न चाहन्छु है। आज मेरो बुबाको जुन पीडा होइन, म मेरो आफ्नै पीडा सम्झेर तपाईँहरूले सबैजनाले दुःख गरेर होइन कमाउनु भएको आफ्नो परिश्रमको फल यहाँ हामी सामु तपाईँहरूले हेल्प गर्दाखेरि धेरै खुसी लागेको छ। सबैजनालाई thank you so much हृदयदेखि नै नमन गर्न चाहन्छु।
हुन्छ, र अब दिनेहरूलाई त धन्यवाद दिइसक्नुभयो र अझै पनि तपाईँहरूलाई यति रकमले त पुग्दैन पक्कै पनि होइन, तपाईँहरूको अवस्था एकदमै नाजुक छ भनेर भनिसक्नु भएको छ। र हाम्रो जति पनि संसारभरिको आम दाजुभाइ नेपाली तथा दिदीबहिनीहरूले हेरिरहनु भएको छ, उहाँहरूलाई फेरि पनि सहयोगको अपिल गर्नुहुन्छ या के भन्नुहुनेछ?
हजुर नमस्ते। त्यही त, अब यसैले त केही पनि हुँदैन, तर थोपा थोपा भएर समुद्र बन्छ है। हाम्रो बुबाको केही अब गाउँघरमा पनि बेच्यौँ भन्दा पनि अहिले पनि केही छैन क्या, छन् त छ, तर त्यो पाखा भित्ता कसैले पनि केही अब लिउ भन्दा पनि अहिले लिने केही वाला छैन। त्यो अलिकति अमूल्य भइदिएको भए केही हुन्थ्यो, तर त्यो केही त्यसले एक छेउ पनि अब पुग्दैन र पनि भएको र आवश्यक परेको बेला त्यो पनि बिक्री हुँदैन। त्यही भएर जसरी भए पनि म मेरो बुबालाई बचाउन चाहन्छु। देश तथा विदेशमा रहनुभएका सबै दिदी बहिनी दाजुभाइ आमा बुबाहरूलाई यही म भन्न चाहन्छु कि मेरो बुबालाई म बचाउन चाहन्छु। र अब यही के अरे यही वैशाखको 3 गते फेरि मेरो बुबालाई म फलोअपको लागि जाँदैछु। सायद त्यति बेलै नै थाहा हुन्छ कि मेरो बुबाको कहिले अपरेसन गर्नुपर्छ भन्ने कुरा उहाँले नै भन्नुहुन्छ। त्यही भएको कारणले गर्दाखेरि मलाई धेरै दुविधामा छु होइन। अनि सबैको सहयोगको खाँचो छ होइन। म धेरै आशा गरेको छु, सायद मेरो यो के अरे मेरो रोदनलाई सबैले देखेर मलाई सहयोग गर्नुहुन्छ भनेर ठुलो अपिल गरेको छु। यही हो।
हुन्छ, आजको संवादलाई हामी यहीँ राख्न चाहन्छौँ। बुवाले पनि केही सहयोगको अपिल गर्नुहुन्छ, केही गर्नुहुन्छ भने तपाईँ पहिलाभन्दा धेरै बेटर हुनुभएको छ, अहिले क्याम्पले डिस्चार्ज दिनुभएको छ, यसमा त तपाईँ धेरै खुसी नै हुनुहुन्छ र सबैजनालाई फेरि पनि तपाईँलाई सहयोग गरिदिनु भनेर एकचोटि अपिल।
हजुर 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 हजुर। सबैजनाले मेरो दसवटा औँला जोडेर पनि म उहाँहरूलाई यसरी साथ दिँदा दिँदै, तर भन्छन् बुढापाकाले नानी हो हात दिँदा डुडुरै नुनिने जस्तो, झन् जति खायो त्यति मिठो भने जस्तै। आखिरी के गर्नु त, अब साथ सहयोग नमागी नहुने भएकोले सम्पूर्ण मलाई यसरी चाहिँ मतलब मान्ने साथ सहयोग र बचाउने एउटा अभियान लाग्न म त्यसमा धेरै खुसी छु। र अझै पनि उहाँहरूको साथ सहयोग पाएर म यो मेरो स्वास्थ्यलाई जाति बनाउनको लागि अझै पनि आग्रह उहाँहरूलाई गर्छु, मलाई साथ र सहयोग हजुर गर्नुहोस् भनेर दस औँला जोडी उहाँहरूप्रति मेरो यो निवेदन चढाउँछु। हजुर।
हुन्छ, हामी
म अन्त्यमा एउटा कुरा भन्न चाहन्छु। मैले मेरो यो बुबाको जुन र मेरो हाम्रो अवस्था देखेर मैले कहिले पनि मैले यो कोही कसैलाई हात पनि फिजाएको थिइनँ, तर लास्टमा म बाध्य भएँ कि मैले अब सबैको सामु यसरी बोल्न सक्छु र बोल्दाखेरि मलाई धेरै अप्ठ्यारो भएको थियो। तर के गर्नु, आफ्नो बाध्यता हो यो, मेरो कुनै रहर होइन। बाध्यता भएपछि मान्छे जस्तो अवस्थामा पनि निडरका साथ अगाडि बढ्नु पर्दो रहेछ। त्यही भएकोले कारणले मैले अब खोइ कसरी हो, अरूले चाहिँ मिडियाकर्मीहरूलाई कसरी नजिक पार्नुहुन्छ, तर मलाई त्यो कुनै आइडिया थाहा भएन। मैले धेरैजनालाई कोसिस गरेको थिएँ, तर मैले धेरै टार्गेट चाहिँ भोजराज दाई थापासम्म मैले धेरै कोसिस गरेको थिएँ। उहाँको नम्बर पनि मैले कति गुगलमा खोजेँ, फोन गरेँ, लागेन। लास्टमा मैले उहाँको फेसबुक आइडीतिर उहाँले लगाउनु भएको त्यति बेलाको भिडियोतिर पनि धेरै मैले मेरो अनुनय विनय गरेँ, तर उहाँले केही पनि रेस्पोन्स दिनु भएन। र उहाँको एउटा ग्रुपमा मैले गर्दाखेरि दाई अनि तपाईँले त सबैको मात्र हेल्प गर्नुहुन्छ, मेरो बुबाको यति धेरै यस्तो अवस्था छ दाई, मेरो त कुनै पनि कुरा सुनिदिनु भएन, प्लिज हेल्प मी भन्दाखेरि सबैको एकचोटि समय आउँछ, सबैको पालो आउँछ भन्दै दाईले पनि मलाई त्यति बाहेक केही पनि भन्नु भएन। लास्टमा मेरो केही अप्सन नभएपछि उहाँ मेरो साथी हुनुहुन्छ, उहाँ त्यही भएको कारणले गर्दा उहाँ पनि अहिले सक्रिय हुनुहुन्छ सोसियल मिडियातिर। त्यही भएर मैले उहाँलाई उहाँकै थ्रु र उहाँलाई मैले धेरै ट्रस्टेड मेरो पर्सन हो मेरो व्यक्तिगतबाट होइन, त्यही भएर उहाँलाई यो भन्न म सकेँ। त्यही भएकोले गर्दा आज यहाँसम्म जुन हाम्रो घरमा आइदिनु भयो र तपाईँहरूको महत्त्वपूर्ण समयलाई लिएर हामी कहाँ आइदिनु भयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद। उहाँ भन्नुभएको चाहिँ लास्टमा उहाँले मलाई सम्बोधन गर्दै हुनुहुन्थ्यो है, किनभने म चाहिँ उहाँसँग पहिला प्लस टूमा हामी एउटै लेभलमा पढेको, तर हामी चाहिँ क्लासमेट चाहिँ थिएनौँ। अनि त्यो भएर त्यति प्लस टूदेखि छुटेको, तर अस्ति भर्खरै उहाँको बाबा बिरामी हुँदा चाहिँ मलाई एकदम उहाँले धेरै बिन्ती गरेर म्यासेज गर्नुभएको कारणले चाहिँ मैले उहाँलाई प्रतिक्रिया दिन सकेँ र आज यो संवाद अनि यसरी हामी फेरि पनि भेटघाट गर्न आएको छौँ। र म अन्त्यमा के भन्न चाहन्छु भन्दाखेरि जतिजनाले हेरिरहनु भएको छ फेरि पनि है, हाम्रो कुन बेला हामी कस्तो अवस्थामा पुग्छौँ भन्ने हामीलाई थाहा हुँदैन। करोडपति पनि हामी रोडपति हुन पुग्छौँ होइन। अब स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। त्यो भएको कारणले एउटा छोरीले एउटा बाबाको लागि यति धेरै होइन रोएर अर्जविधि चढाइरहेछ, हामी पनि त्यो अवस्थामा पुग्दैन भन्न सकिँदैन। त्यो भएको कारणले जतिजनासँग आर्थिक छ, मन छ, धन छ, तपाईँहरूले कृपया आर्थिक सहयोग गरिदिनु होला। यदि कसैसँग आर्थिक छैन, मन मात्रै छ भने पनि यो भिडियोलाई सकेसम्म धेरैभन्दा धेरै सेयर गरेर सहयोग गरिदिनु होला भन्दै आजको यो हाम्रो बिरामी भेटघाट र यो उहाँसँगको संवादलाई हामी यहीँ राख्न चाहन्छौँ। हस्त धन्यवाद सबैजनालाई, फेरि पनि नमस्कार।